लो गाइज, अहिले म चाहिँ लार्के पास गरेर धर्मशाला हिँड्न लागेको। धर्मशाला र लार्केको बिचमा चाहिँ एकदम राम्रो ताल रहेछ। यस्तो म चाहिँ अहिले यस्तो राम्रो सुन्दर रमणीय ठाउँमा आइपुगेको छु। यता चारैतिर हिमालै हिमाल रहेछ। तर यो ताल चाहिँ हो कि खतरा, आम्मा निलोमा निलो, खतरा मन पर्यो ताल चाहिँ। फर्स्ट टाइम देखेको, आम्मा पुरा सलल पखिरहेको रहेछ। ताल भन्ने चिज त यस्तो रहेछ। ऐया ताल, वा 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 वा, हावा पनि खतरा चलिरहेछ। त्यही हो, ओह्रालो झर्दैछु। अघि लार्के पाससम्म चाहिँ ओह्रालै ओह्रालो रहेछ। बिहान फेदीबाट हिँडेको, त्यही हो। दामी पानीहरू त खतरा बगिरहेको रहेछ त तालको त। वाउ, क्या दामी लाग्यो, खतरा सलल हिँडिरहेको छ पानी पनि। अनि नआउला टाइपको रहेछ त यो त। अँ त्यही होला, यो जति खिची पनि नपुग्ने खालको ताल रहेछ। कस्तो दामी। 4800 मिटरको हाइटमा यस्तो दामी दामी हिमालहरू। यता लार्के पास छ, हामी त्यहीबाट आएको। यस्तो दामी दामी हिमालहरू, त्योभन्दा पनि सबैभन्दा दामी चाहिँ यता ताल खतरा रहेछ। नाम चाहिँ के हो थाहा भएन, फर्स्ट टाइम देख्दैछु। खतरा रहेछ, निलो पहाडहरू नि त्यस्तै छ, डाँडाहरू। अहिले चाहिँ म लार्के पास गरेर धर्मशाला जाँदैछु।